म आउँदाखेरि चाहिँ हस्पिटलमा बिरामीलाई चाहिँ सिटी स्क्यान, टाउको सिटी स्क्यान गरेर बाहिर इमर्जेन्सीमा ल्याउँदै रहेछ।
हजुर।
सिटी स्क्यान गरिसकेर बिरामी बाहिर ल्याएको रहेछ।
ओहो।
अनि त्यो बिरामी चाहिँ त्यतिखेर चाहिँ एकदमै छटपटाइराख्नु भएको थियो। उहाँले चाहिँ आया आया भनेर चाहिँ उहाँ चाहिँ छटपटाइराख्नु भएको थियो। त्यो परिस्थिति, त्यो दृश्य चाहिँ मैले त्यतिखेर देखेँ चाहिँ पढ्नका लागि र सँगै उहाँको ट्युसन क्लास पनि थियो र ट्युसन क्लास अटेन्ड गर्नका लागि आउँदाखेरि हिँडेर पैदल चाहिँ रोड क्रस गर्न लाग्नु भएको थियो।
ओहो। ट्युसन। अह। उहाँ चाहिँ हिँडेर आइराख्नु भएको थियो पैदल?
अब त्यहाँ त्यसरी घटना भइसके पछाडि, दुर्घटना भइसके पछाडि त्यहाँ भएको कुनै मान्छेले, अननोन हामीले नचिनेको मान्छेले उहाँलाई ट्याक्सीमा हालेर यो हस्पिटलसम्म पुर्याएर चाहिँ उपचार गरेको रहेछ।
अह अह। अह।
साथी ढिलो आयो के भयो भनेर फोन गर्दाखेरि अनि यहाँ हस्पिटलमा फोन रिसिभ भएर साथी दुर्घटना भएको छ, तपाईँ कसरी हो, आउनु आउनु भन्ने पछि उसले चाहिँ मेरो घरमा चाहिँ माइजू हुनुहुन्छ, तपाईँहरूले माइजूलाई खबर गर्नुहोस् भन्ने सम्मको सङ्केत उहाँहरूले गरेको अथवा मोबाइलमा नम्बर, मोबाइलको प्याटर्न पनि खोलेको भन्ने छ।
बोल्न सक्ने अवस्था होइन?
ड्राइभरको त सबैभन्दा ठुलो लापरवाही, यो घटना हुनुमा, यो दुर्घटना हुनुमा सबैभन्दा ठुलो हात कसैको छ यसमा।
ओहो।
अब म घटना 6:30 बजे यहाँ आइपुगिसके पछाडि म एकैछिन मात्र यहाँ बस्न पाएँ। उपचार पाउने सन्दर्भमा अथवा दुर्घटना पछाडि पाउने रेस्क्यु जो छ, तुरुन्त पाउने रेस्क्यु, त्यो रेस्क्यु चाहिँ चाहे त्यो उच्च पदस्थ अधिकारी होस् अथवा सामान्य जनता होस्, बराबरी पाउनुपर्छ।
अह। ओहो। विभिन्न मिडियाहरूमा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शकहरू, यतिखेर अत्यन्तै दुःखलाग्दो दर्दनाक एउटा भिडियो लिएर यहाँहरूको माझमा उपस्थित भएका छौँ, जो विशेष गरेर 21 वर्षीय श्रेष्ठ पन्त, विशेष गरेर पशुपति बहुमुखी क्याम्पस बिबिएस फर्स्ट इयर फोर्थ इयरमा उहाँ अध्ययनरत छात्र हुनुहुन्थ्यो। उहाँ आज बिहानै क्याम्पस आउने क्रममा 5:30 बजे लगभग अन्दाजी उहाँको चाहिँ धुम्बाराईमा 24 ख 5920 मध्यपुर ठिमी बसले ठक्कर दिएर घाइते अवस्थामा ओम हस्पिटलमा भर्ना गरियो र ओम हस्पिटलमा भर्ना गरिसके पछाडि उहाँको उपचार गर्ने क्रममै उहाँको निधन भएको छ। उहाँको निधनप्रति हामी हार्दिक समवेदना प्रकट गर्न चाहन्छौँ। उहाँको जुन आत्माले शान्ति पाओस्, यति भन्न बाहेक हामीसँग कुनै पनि शब्द छैन यतिखेर यहाँहरूको माझमा। र यो घटनाको विवरण के भएको थियो वास्तवमा र सत्य तथ्य के हो, यसको विषयमा चाहिँ पशुपति बहुमुखी क्याम्पसका इकाइ अध्यक्ष सरोज मोक्तानज्यू हामीमा चाहिँ यतिखेर संवादको लागि हुनुहुन्छ। म उहाँसँग थोरै संवाद गर्न लागिरहेको छु। यहाँलाई स्वागत छ सर।
हजुर, धन्यवाद।
यो घटनाको विवरण के भएको थियो अलिकति बताइदिनुहोस्।
यो घटना चाहिँ म खासमा कलेजमा आउने तयारीमा थिएँ। म बिहानै कलेज आउनुपर्छ, खासमा 6 बजे आउनुपर्ने हो, तर म विशेष कारणवश आज अलिक ढिला भएको थिएँ।
हजुर। ओहो।
मलाई हाम्रो इन्चार्जज्यूले फोन गर्नुभयो र त्यहाँ चाहिँ सुकेधारा पसुन धुम्बाराही स्थितमा चाहिँ हाम्रो कलेजको एकजना बहिनीलाई गाडीले ठक्कर दिएर चाहिँ घाइते बनाएको छ, तपाईँ तुरुन्त ओम हस्पिटल आउनु पऱ्यो भनेर खबर गरिसके पछाडि म तुरुन्त मेरो चाहिँ डेराबाट म यहाँ यो हस्पिटलमा, ओम हस्पिटलमा आइपुगेँ।
ओहो ओहो ओहो।
र यहाँ आउँदाखेरि आउँदाखेरि चाहिँ हस्पिटलमा बिरामीलाई चाहिँ सिटी स्क्यान, टाउको सिटी स्क्यान गरेर बाहिर इमर्जेन्सीमा ल्याउँदै रहेछ।
हजुर।
र त्यतिखेर म आउँदाखेरि चाहिँ बिरामी निकै नै दर्दनाक अवस्थामा, सिरियस अवस्थामा छटपटाइराख्नु भएको थियो।
हजुर। सिरियस अवस्थामा हुनुहुन्छ। तपाईँ ठ्याक्कै कति बजीतिर आइपुग्नु भएको थियो यहाँ अन्दाज?
म ठ्याक्कै अन्दाजी 6:30देखि 45 मिनटभित्र म यहाँ आएको थिएँ र त्यो बेला चाहिँ सिटी स्क्यान गरिसकेर बिरामी बाहिर ल्याएको रहेछ।
ओहो।
अनि त्यो बिरामी चाहिँ त्यतिखेर चाहिँ एकदमै छटपटाइराख्नु भएको थियो। उहाँले चाहिँ आया आया भनेर चाहिँ उहाँ चाहिँ छटपटाइराख्नु भएको थियो। त्यो परिस्थिति, त्यो दृश्य चाहिँ मैले त्यतिखेर देखेँ।
ओहो ओहो।
र जो बहिनी पशुपति क्याम्पसमा बिबिएस चौथो वर्षमा अध्ययनरत विद्यार्थी हुनुहुन्थ्यो र बिहान पछि मैले बुझ्दाखेरि बिहान उहाँ कलेजमा चाहिँ पढ्नका लागि र सँगै उहाँको ट्युसन क्लास पनि थियो र ट्युसन क्लास अटेन्ड गर्नका लागि आउँदाखेरि हिँडेर पैदल चाहिँ रोड क्रस गर्न लाग्नु भएको थियो अरे।
चौथो वर्षमा। अह। ओहो। ट्युसन। अह। उहाँ चाहिँ हिँडेर आइराख्नु भएको थियो पैदल? धुम्बाराईमा।
अनि त्यो रोड क्रस गरेर लाग्दाखेरि चाहिँ त्यो स्पिडमा आएको जुन मध्यपुर ठिमी भक्तपुर चल्ने जुन गाडी छ, त्यो गाडीले चाहिँ उहाँलाई चाहिँ ठक्कर गराएर घाइते बनाएको परिस्थिति चाहिँ रहेछ।
अह। अह। ओहो।
त्यही र पछि मैले पछि पाएको जानकारी अनुसार चाहिँ अब त्यहाँ त्यसरी घटना भइसके पछाडि, दुर्घटना भइसके पछाडि त्यहाँ भएको कुनै मान्छेले, अननोन हामीले नचिनेको मान्छेले उहाँलाई ट्याक्सीमा हालेर यो हस्पिटलसम्म पुर्याएर चाहिँ उपचार गरेको रहेछ।
अह अह।
अनि पछि अब उहाँ अरू कसै साथीहरू आफन्तहरू कसैलाई थाहा हुने कुरा भएन र पछि उसकै साथी उसँग पढेको ट्युसनसँगै पढ्ने भनेर अब सम्पर्कमा भइरहेको साथीले चाहिँ साथी ढिलो आयो के भयो भनेर फोन गर्दाखेरि अनि यहाँ हस्पिटलमा फोन रिसिभ भएर साथी दुर्घटना भएको छ, तपाईँ कसरी हो आउनु आउनु भन्ने पछि त्यो बहिनीले सबैलाई अस्मिता इन्फर्म गराउनु भयो, हामीहरूलाई पनि इन्फर्म गरायो, अरू साथीहरूले उसको आफन्तहरूले इन्फर्म गरायो।
ओहो ओहो। ओहो। कलेजमा इन्फर्म गराउनु भयो। अह।
अस्मिता गिरी भन्ने बहिनी उहाँको आफ्नै साथी हो।
अह।
सुरुमा चाहिँ दुर्घटना भएको भनेर चाहिँ हाम्रो अस्मिता गिरी भन्ने बहिनीले चाहिँ यहाँनिर थाहा पाएर उहाँले सबैले खबर गरेर हामी अरू सबै पनि यहाँ आइपुगेको।
भनेपछि तपाईँले जानकारी पाए अनुसार चाहिँ घटनास्थलमै निधन भएको छैन होइन?
होइन होइन, घाइते मात्रै हो।
त्यहाँ चाहिँ घाइते मात्रै भयो, ढुकढुकी चाहिँ कमसेकम हस्पिटलसम्म, ओम हस्पिटलसम्म ल्याइ पुर्यायो भन्ने नै जानकारी छ होइन?
ओम हस्पिटलसम्म आइपुग्दाखेरि ढुकढुकी मात्र होइन, उसले चाहिँ मेरो घरमा चाहिँ माइजू हुनुहुन्छ, तपाईँहरूले माइजूलाई खबर गर्नुहोस् भन्ने सम्मको सङ्केत उहाँहरूले गरेको अथवा मोबाइलमा नम्बर, मोबाइलको प्याटर्न पनि खोलेको भन्ने छ।
बोल्न सक्ने अवस्था। अहो,
चाहिँ त्यो सुरुमा आउने त्यो भाइ बहिनीहरूले चाहिँ मलाई त्यो जानकारी दिएको सुरुवाती अवस्थामा।
जानकारी गराउनु भएको छ।
र म आफूले भेट्दाखेरि पनि उहाँ आया आया भनेर चाहिँ छटपटाइराख्नु भएको थियो, त्यो चाहिँ म आफू स्वयंले देखेको त्यो चाहिँ।
भनेपछि त घाइते जसरी चाहिँ नहुनु पर्ने थियो होइन, यो घटना नघट्नु पर्ने थियो। वास्तवमा धेरै अब बिहान रोड खुल्ला हुन्छ एक किसिमले होइन, अलिकति ड्राइभरको पनि केयरलेस नै हामी लापरवाही नै देख्छौँ होइन?
लापरवाही ड्राइभरको त सबैभन्दा ठुलो लापरवाही, यो घटना हुनुमा, यो दुर्घटना हुनुमा सबैभन्दा ठुलो हात कसैको छ, कसैको लापरवाही छ भने त्यो ड्राइभरको।
अह। ड्राइभरको छ।
ड्राइभरले बिहानको समयमा होइन अँध्यारो हुनसक्छ, 5:30 बजे त अँध्यारो नै हुन्छ, त्यो बेला अलिकति बिहानै कलेज हिँड्ने विद्यार्थीहरू हुन्छ, बाहिर काममा जाने मजदुरहरू हुन्छ, बाटोमा हिँडिरहेको हुन्छ, अँध्यारोमा नदेखिन सक्छ, अलिकति संयम भएर चाहिँ चलाएको भए यस्तो दुर्घटना हामीले हाम्रो कलेजको एउटा बहिनीलाई यसरी गुमाउनु पर्दैन थियो।
अह। अह। घुमाउनु पर्दैन थियो। अह।
त्यो हाम्रो लागि निकै नै ठुलो पीडादायक क्षण हो यतिखेर।
पक्कै पनि।
अझ हामीभन्दा उहाँको परिवारलाई ठुलो चाहिँ क्षति पुगेको छ।
अह।
अहिले फोर्थ इयरको इक्जामको तयारी गर्दै गरेको छोरी, योभन्दा एक वर्ष अगाडि मात्रै उहाँले विवाह गर्नुभएको, उहाँको श्रीमान अहिले कोरियामा हुनुहुन्छ होइन, उहाँको श्रीमान लगभग उहाँले टिकट काटिसक्नु भयो अरे।
अह। अह।
श्रीमतीको पार्थिव शरीरमाथि अन्तिम श्रद्धाञ्जली व्यक्त गर्नका लागि उहाँ आउँदै हुनुहुन्छ, भोलिसम्ममा आइपुग्नुहुन्छ।
नेपाल आउँदै हुनुहुन्छ। अह।
अनि यो 21 वर्षको जवान छोरी आफ्नो श्रीमती गुमाउनु पर्दाको त्यो परिवारको त्यो पीडा त हामीले महसुस पक्कै पनि अब त्यो पीडा त अझ अझ हो, त्यस्तो खालको परिस्थिति छ।
पक्कै पनि। अह। अचानकको चोट खुकुरीलाई थाहा हुँदैन पक्कै पनि। अह।
र यसमा चाहिँ अब मैले चाहिँ सर्वप्रथममा त कलेजको एउटा विद्यार्थी सङ्गठनको त चाहिँ एउटा हैसियतले विद्यार्थी सङ्गठनको तर्फबाट के भन्न चाहन्छु भने जुन नहुनुपर्ने दुर्घटना थियो त्यो भइहाल्यो।
अह। अह। अह।
अब यस्ता खालका दुर्घटनाहरू नदोहोरियोस् भन्नका निमित्त यो चाहिँ गाडी व्यवसायीहरू होइन, यिनीहरूलाई अथवा ड्राइभरहरूलाई चाहिँ सम्झाउनु पर्ने, बुझाउनु पर्ने, के गर्नुपर्ने हो, सरकारको संयन्त्रबाट प्रशासनबाट चाहिँ गर्नुपर्ने सबै खालका चाहिँ प्रोसेसहरू गर्नुपर्छ।
अह। अह। तर सर मैले थोरै अह।
दोषी ड्राइभरलाई कानुनी कठघरामा ल्याएर अझैसम्मको कारबाही गर्नुपर्छ।
अह।
यो हाम्रो जोरदार माग हो। यदि त्यसमा कानुनी रूपमा कहीँ कतै उहाँहरूले कमजोरी गराउनु भयो प्रशासनको तर्फबाट, दोषीले उन्मुक्ति दिलाउनेतर्फ प्रशासन उन्मुख भयो भने यसको लागि चाहिँ पशुपति बहुमुखी क्याम्पसको सिङ्गो विद्यार्थी सङ्गठनहरू, सिङ्गो नेरासोपी चाहिँ प्रशासन विरुद्ध नै हामी आन्दोलनको एउटा खालको आँधी बेहोरी ल्याउनु पर्ने परिस्थिति हुनसक्छ।
अह। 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 अह।
किनभने हामीले हाम्रो विद्यार्थी गुमाएको छौँ, हाम्रो बहिनी चेली गुमाएको छौँ, त्यो ठुलो एउटा हाम्रो चाहिँ परिवारको एउटा सदस्य गुमाएको छौँ।
पक्कै पनि, पक्कै आफ्नो परिवार। अह। हो हो।
र अपराधमा संलग्न यदि कसैले उन्मुक्ति पाउनका लागि कोही त्यस्तो खालको प्रक्रियामा जान्छ अथवा प्रशासनले हेलचेक्राइ गर्छ भने हामी चाहिँ आन्दोलनमा जाने तयारीमा छौँ।
आन्दोलन जाने तयारीमा हुनुहुन्छ। अलिकति मैले अगाडिकै कुरामा थोरै तपाईँलाई फोकस गर्न चाहेँ, जस्तो ढुकढुकी थियो र ढुकढुकी मात्रै होइन बोल्न सक्ने अवस्थासम्म पनि थियो भन्ने कुरा गर्नुभयो र तपाईँ आफै स्वयं उपस्थित हुनुहुँदाखेरि पनि उहाँ छटपटाइराखेको उहाँको चाहिँ आवाजहरू बाहिर तपाईँले होइन सुन्नुभयो भनेपछि हस्पिटलको पनि केही न केही ध्यान आकर्षण नभएको हो कि, जस्तो अब कुनै पनि डिपोजिट नगरिकन पैसै नदिकन पनि उपचार गर्ने सिस्टम नेपालमा छैन होइन।
हो हो, उहाँको आवाज थियो।
हामी त्यो सिस्टमको पनि आह्वान गर्दछौँ नेपाल सरकारसँग, शिक्षा र स्वास्थ्य निःशुल्क सबैलाई उपचार हुनुपर्छ भन्ने हाम्रो आवाज उहिलेदेखि बुलन्द छ सबै नेपालीहरूको होइन, आम नागरिकहरूले डिपोजिट गरेर मात्रै उपचार गर्ने, आफन्त आइसके पछाडि त्यो पनि आफन्त कहाँ कुन गोर्खा भन्नुभयो यहाँले होइन, गोर्खादेखि यहाँ आउनलाई टाइम लाग्छ, त्यस्तो सिरियस केस छ, कतिपय हस्पिटलले त लिँदैन पनि होइन, दुई पैसा बिना लिँदैन, यो एकदम सत्य यथार्थ हो।
हो, हो हो हो।
जसले गर्दाखेरि हस्पिटलको पनि केही कमजोरी होला कि के छ, के लाग्छ तपाईँलाई?
यसमा अब म घटना म 6:30 बजी यहाँ आइपुगिसके पछाडि म एकैछिन मात्र यहाँ बस्न पाएँ। त्यस पछाडि म सञ्चालक यो के अरे गाडी व्यवसायी गाडी सञ्चालकहरूको सम्पर्कतिर म चाहिँ त्यतातिर म उन्मुख भएर त्यता व्यस्त भएँ र पछि म यहाँ आउँदाखेरि चाहिँ यहाँ बस्ने साथीहरूले विद्यार्थी भाइ बहिनीहरूले चाहिँ के भन्नुभयो, दाइ यो चाहिँ हस्पिटलको अलिकति नेग्लिजेन्स भयो, अलिकति राम्रो उपचार भएन, सुरुवाती चरणमा ल्याउने बित्तिकै सामान्य त्यो घाउमा मलमपट्टि लगाउने जे छ त्यो गर्यो, त्यस पछाडि रोकथाम गयो, त्यसपछि बाँकी प्रोसेस फर्दर उपचार गराउनका लागि चाहिँ हामीले आफन्त सम्पर्कमा नआइकन हामी गर्न नसक्ने परिस्थितिमा छौँ भन्ने खालको धारणा हस्पिटलबाट चाहिँ आयो,
हजुर। रगतलाई रोकथाम प्रबन्धकज्यूहरूबाट।
त्यस्तो खालको आयो अरे। त्यस पछाडि हामी स्वयं आफू आयो र यहाँको सुरक्षा हेर्ने चाहिँ एकजना सर हुनुहुन्थ्यो, उहाँको कोअर्डिनेसनमा र हाम्रो चाहिँ एउटा खालको दबाब पछाडि ठिक छ हामी अब अरू उपचार गर्छौँ, तपाईँहरूको उपचारको खर्च के कति लाग्छ त्यो विषयमा तपाईँहरू टेन्सन नलिनुहोस्, हामी उपचार खर्च के गर्नुपर्छ कसो गर्नुपर्छ यसको विषयमा यो हाम्रो जिम्मा हो, तपाईँहरूले जसरी पनि उपचार गर्नुहोस् भनिसकेपछि अलिकति उहाँहरू चाहिँ उपचारको प्रक्रियामा अगाडि बढ्नुभयो।
अगाडि बढ्नुभयो लामो समय पछाडि मात्रै।
नत्र अलि केही समय व्यतीत भइसके पछाडि उहाँहरूले सुरुमा चाहिँ यो उहाँहरूको आफन्त को र आफन्त नआइकन हामी उपचार गराउन सक्ने परिस्थितिमा हुन्नौँ भन्ने खालको चाहिँ उहाँहरूको धारणा आइसके पछाडि हाम्रो सङ्गठनका साथीहरू हामी लगायत र यहाँको सुरक्षाको चाहिँ सक्रियतामा तपाईँहरू यो आफन्त कहाँ हुनुहुन्छ के हुनुहुन्छ अहिले छोड्नुहोस्, मुख्य कुरा बिरामी को कुरा हो, त्यसैले बिरामीले उपचार गराउनेतर्फ उन्मुख हुनुहोस् भनेर हामीले आग्रह गरेको। तर त्यस पछाडि पनि उहाँहरूले चाहिँ अलिकति नेग्लिजेन्स गरेको, राम्रोसँग उपचार नगरेको भन्ने चाहिँ मैले आवाजहरू सुनेको। तर
अलिकति मैले फोकस गर्न चाहेँ, जस्तो अहिले त तपाईँहरूकै दुई तिहाईको सरकार पनि छ सर, हेर्नुहोस् है, दम्बका साथ घमण्डका साथ हामी बोल्न सक्छौँ। यतिखेर यो त एउटा सबै आम नागरिकको स्वास्थ्यमाथि केयरलेस भयो कि एकदमै ठुलो लापरवाही भयो। भोलिको दिनमा तपाईँ पनि त्यो ठाउँमा पुग्न सक्नुहुन्छ जुन आज सृष्टि बहिनीले भोग्नु भएको छ, म पनि पुग्न सक्छु, आम नेपाली नागरिकहरू पुग्न सक्नुहुन्छ। त्यो अवस्थामा आफन्तै चाहिने, डिपोजिट नै गर्नुपर्ने यो परिपाटीलाई चाहिँ यो सरकारले चेन्ज गर्न सक्यो भने कति राहत हुन्थ्यो होला भन्ने हाम्रो चाहिँ मनसाय छ। तपाईँले आफ्नै सरकारलाई, आफ्नै परिवारलाई होइन, आफ्नै अभिभावकलाई के सन्देश दिन चाहनुहुन्छ त यतिखेर?
म यतिखेर सरकारलाई चाहिँ यो देशको हरेक नागरिकको स्वास्थ्य बिमा गराउनुपर्छ र यसरी दुर्घटनामा चाहिँ कुनै घटना घटेर चाहिँ अकालमै कसैको मृत्यु नहोस्, त्यसको लागि चाहिँ सर्वप्रथम त सरकारको तर्फबाट सबै नागरिकको स्वास्थ्य बिमा गराउनुपर्छ र जसरी यसले चाहिँ हस्पिटलहरूमा चाहिँ दुर्घटना पश्चात घाइतेहरूकोले चाहिँ समयमै उपचार नपाएको कारणले अथवा पैसाको अभावको कारणले अकालमा ज्यान गुमाइरहेको छ, यो निकै नै पीडादायक र निकै नै दुःखदायक विषय हो।
पक्कै पनि।
र यसको अन्त्यको लागि चाहिँ सरकारकै तर्फबाट अहिलेको सरकारले अथवा चाहिँ अहिलेको सरकारले, अहिले जुन सत्तामा भएको सरकारले चाहिँ यो विषयमा गम्भीर भएर हरेक हस्पिटलहरूमा दुर्घटनाबाट आएका चाहिँ जति पनि चाहिँ घाइतेहरू हुन्छन्, अपङ्गहरू हुन्छन्, उहाँहरूको उपचारमा चाहिँ कुनै पनि कमी कमजोरी नभइकन त्यसको चाहिँ जिम्मा सरकारले लिएर त्यो व्यवस्था गरेर चाहिँ अकालमै मृत्यु हुनेहरूको सङ्ख्यालाई घटाउनका लागि चाहिँ मैले आग्रह गर्दछु, अनुरोध गर्दछु सरकारलाई पनि। यो चाहिँ आम नागरिकको तहबाट आम नागरिकहरूले पनि यो विषयमा चाहिँ भन्नुपर्ने, सरकारले घचघचाउनु पर्ने, बोल्नुपर्ने जस्तो मलाई लाग्छ।
पक्कै पनि। यो चाहिँ सरोज मोक्तानको आवाज मात्रै होइन, समग्र आम नागरिकको प्रतिनिधित्व गरेर तपाईँ पशुपति बहुमुखी क्याम्पसको एउटा चाहिँ इकाइ अध्यक्षको नाताले यो आग्रह गर्नुहुन्छ।
सरोज, आम नागरिकहरूको।
मेरो यो एउटा तपाईँलाई अन्तिम क्वेसन छ, यो अलिकति अराजक जस्तो पनि हुनसक्छ, तर त्यसरी नलिदिनु होला। नेपालमा भनिन्छ ठुलोलाई चयन, सानोलाई मात्रै ऐन। यतिखेर हाम्रो प्राइम मिनिस्टर होइन केपी शर्मा ओलीज्यू चाहिँ यो घटनामा जुन सृष्टि बहिनीले आज भोग्नुभयो त्यसरी उहाँ परिदिएको भए तपाईँको आफन्त चाहिन्छ, 20,000 30,000 कति डिपोजिट चाहिन्छ अनि मात्रै चाहिँ उपचारको प्रक्रिया अगाडि बढ्छ भनेर राखिन्थ्यो कि राखिँदैन थियो सर? के लाग्छ तपाईँलाई,
अब तपाईँको यो प्रश्न चाहिँ एउटा इफ यदि भन्ने खालको प्रश्न आइपुग्यो होइन।
कतिको जायज लाग्छ?
संसारमा फेरि यदि भनिसके पछाडि त्यसमा धेरै हामीले चाहिँ चाहिँ बोलिराख्नुपर्ने परिस्थिति हुँदैन।
अह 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 पक्कै पनि।
यदि भनिसके पछाडि त्यसमा हुँदैन। तर म यति भन्न चाहन्छु कि यो देशको उच्च पदस्थ अधिकारीहरू, राजनीतिक दलका नेताहरू अथवा मन्त्री, प्रधानमन्त्रीहरू र सामान्य चाहिँ जीवन गुजारा गरिरहेको नागरिकहरू कसैले पनि केही कुरामा विभूत नहोस् भन्ने म चाहन्छु र हामी चाहन्छौँ।
अह ठुल्ठुला व्यक्तित्वहरू। अह अह अह
त्यसको लागि चाहिँ उपचार गराउने सन्दर्भमा चाहे त्यो सामान्य मान्छे चाहिँ सडकमा दुर्घटनामा परोस् अथवा देशको उच्च पदस्थ अधिकारीहरू दुर्घटनामा परोस्, हरेकलाई पाउने सुविधा, हरेकले पाउने उपचार चाहिँ बराबर हुनुपर्छ भन्ने मेरो चाहिँ मान्यता।
अह पक्कै पनि। हो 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 अह बराबरै हुनुपर्छ। गुड। पक्कै पनि, पक्कै पनि।
त्यो मानवीयताको हिसाबले होला, उसको पद पो ठुलो होला त, तर उसको ज्यान त एउटै हो नि त।
अह अह एउटै हो। अह अह
उहाँ उच्च पदस्थ व्यक्तिहरूको शरीर पनि त्यही रगत बोक्ने शरीर हो, त्यही मासु भएको शरीर हो, त्यही हाड भएको शरीर हो र सामान्य नागरिक, सामान्य जनताको पनि त्यही शरीर हो, त्यही रगत हो, त्यही हाड हो, त्यही छाला हो।
हो। पक्कै पनि, पक्कै पनि।
त्यसैले उपचार पाउने सन्दर्भमा अथवा दुर्घटना पछाडि पाउने रेस्क्यु जो छ, तुरुन्त पाउने रेस्क्यु, त्यो रेस्क्यु चाहिँ चाहे त्यो उच्च पदस्थ अधिकारी होस् अथवा सामान्य जनता होस्, बराबरी पाउनुपर्छ भन्ने चाहिँ मेरो।
अह ओहो। हस्, thank you so much यहाँको समयको लागि र यो संवादको लागि।
हस् हस्, धन्यवाद, thank you so much.